एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, 1-2 संसद मिलाउनुहोस्, अष्टलक्ष्मी शाक्यले जित्नै पर्छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव, दोहोरिएर राष्ट्रपति नबन्ने व्यवस्था गरौं। प्रादेशिक अस्पतालमा ल्याबको गलत रिपोर्ट दिनेलाई कारवाही गर्न मध्य प्रदेशको मुख्यमन्त्रीको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, मन्त्रीहरू फेरिन्छन्, सरकार तलमाथि हुँदैन। उच्च स्तरीय प्रशासन सुधार आयोग बनाउने घोषणा। काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी, काङ्ग्रेसभित्रैबाट बीपीमाथि अन्याय भइरहेको छ। लघुवित्त तथा मिटर ब्याज पीडितहरूले गरे काठमाडौँमा बृहत प्रदर्शन। बैंक र फाइनेन्सले घटाए ब्याजदर। प्रधानमन्त्रीको अभिव्यक्तिपछि तातिएको माहौल, एकल अङ्कको ब्याजदर कति सम्भव? 1000 यात्रा किलोमिटर पैदल यात्रा गर्दै कोरियन भिक्षु लुम्बिनीमा। प्रधानमन्त्रीको आश्वासनपछि बैंक तथा वित्तीय सङ्घर्ष समितिको आन्दोलन फिर्ता। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षकको भनाई, 3 वर्षदेखि नेपाल आउन अवसर खोजिरहेका थिए। चीन लक्षित आकाश सम्झौता, अमेरिकाले अस्ट्रेलियालाई 3वटा परमाणु आणविक बेच्ने चीनको कडा प्रतिकार। अफ्रिकी मुलुकमा बाढीका कारण 60 जनाको मृत्यु र हजारौं मानिस घरबारविहीन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न गएको प्रहरी र समर्थकबीच झडप। दर्शकबिनहरू, यिनै समाचारका हेडलाइनका साथ हामी समाचारका अन्त्यमा आइपुगिसकेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्री भिडियोलाई मन परेको छ भने कृपया एक लाइक गर्न अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको समाचार सामग्री भिडियो तपाईहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा केही टीका टिप्पणीहरू तपाईहरूको छन् भने तलको कमेन्ट बक्समा निर्धक्क साथ सोध्न नभुल्नुहोला। दर्शकवृन्द, आजको न्युज हेडलाइन यति नै। अर्को न्युज हेडलाइनमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईहरूको पल शुभ रहोस्। धन्यवाद।